हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्न उत्तर लिएर आएका छौँ, अर्थात् अब्जेक्टिभ क्वेसन। यो सम्पूर्ण इन्फर्मेसन हामीले आजको गोरखापत्र अर्थात् 2081 साउन 23 गते बुधबारको गोरखापत्रबाट लिएको हो। यस भिडियोमा महत्त्वपूर्ण करेन्ट अफेयर्स र सामान्य ज्ञानहरू रहनेछन् र यो फर्स्ट पेपर प्रिपरेसनको लागि अत्यन्तै महत्त्वपूर्ण भिडियो रहनेछ। यदि तपाईहरू नेपाल राष्ट्र ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क र कुनै पनि ब्याङ्किङ प्रिपरेसनमा हुनुहुन्छ भने फर्स्ट पेपर क्र्याक गर्नको लागि यो भिडियो महत्त्वपूर्ण रहनेछ र सम्पूर्ण इन्फर्मेसनको लागि हाम्रो च्यानलको प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ। त्यहाँनिर ब्याङ्किङ रिलेटेड इन्फर्मेसन नोटहरू अभाइलेबल छ नेपाली र अङ्ग्रेजी दुवै मिडियमबाट। अब ढिलो नगरी यो भिडियो आजको भिडियो सुरु गरौँ। आजको पहिलो प्रश्न, प्रश्न नम्बर 1, बद्रीविक्रम राष्ट्र गौरव पुरस्कार 2081 कसलाई प्रदान गरियो? नेत्ररोग विशेषज्ञ डाक्टर सन्दुक रुइत। त्यसैगरी सञ्चारकर्मी चन्द्रकिशोर झालाई सेवा पुरस्कार नेपाल 2081 प्रदान गरिएको छ र दुवै पुरस्कारको राशि रु 2,22,222 रुपियाँ रहेको छ। प्रश्न नम्बर 2, प्राज्ञिक सम्मेलन 2081 कहिले सम्पन्न भयो? विक्रमसम्म 2081 साउनमा काठमाडौँमा सम्पन्न भयो। नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान र नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको सहकार्यमा आयोजित उक्त सम्मेलन 12 बुँदे घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। प्रश्न नम्बर 3, सुर साधक गुरुदेव कामतको निधन कहिले भएको हो? विक्रमसम्म 2081 साउन 17 गते। प्रश्न नम्बर 4, मिस नेपाल वर्ल्ड 2024 विजेता सुन्दरी को हुन्? Asma Kumari KC. Miss Nepal Earth Sumana KC र मिस नेपाल इन्टरनेसनल करुणा रावत। प्रश्न नम्बर 5, काभा बीच भलिबल प्रतियोगिता 2024 को उपाधि कसले जित्यो? नेपाल। नेपालको महिला टिमले पहिलो पटक काभा बीच भलिबलको उपाधि जितेको हो। प्रश्न नम्बर 6 मा रहेको छ, राजेन्द्र सुवेदी कला पुरस्कार 2081 कसलाई प्रदान गरियो? नृत्य गुरु भैरव कुमार बहादुर थापा। राजेन्द्र सुवेदी साहित्य पुरस्कार भने प्राडा दयाराम श्रेष्ठलाई प्रदान गरिएको छ। प्रश्न नम्बर 7, भुटानको राष्ट्रिय भाषा जोङ्खा हो भने मालदिप्सको राष्ट्रिय भाषा कुन हो? दिबेही। प्रश्न नम्बर 8, हाम्रो शरीरका सम्पूर्ण क्रियाकलापको नियन्त्रण तथा समन्वय गर्ने प्रणालीलाई के भनिन्छ? स्नायु प्रणाली। प्रश्न नम्बर 9, आनुवंशिक स्रोतमा पहुँच तथा तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शी र समन्यायिक बाँडफाँड सम्बन्धी नायाको अभिसन्धिमा कहिले हस्ताक्षर भएको हो? सन् 2010 अक्टोबर 29 जापानको नागोयामा अभिसन्धि सन् 2014 अक्टोबर 12 देखि कार्यान्वयनमा आएको हो। यो सन्धिलाई नेपालले सन् 2017 सेप्टेम्बर 4 मा अनुमोदन गरेको हो। सन्धि अनुमोदन गर्ने नेपाल 101औं राष्ट्र रहेको छ। प्रश्न नम्बर 10, विश्वमा क्रेडिट कार्डको प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो? अमेरिका रहेको छ। प्रश्न नम्बर 11, association of national numbering एजेन्सीको सदस्यता नेपालले कहिले प्राप्त गरेको छ? सन् 2016 जुन 23 मा। अन्नाले धितो बजारको विश्वसनीयता विकासमा कार्य गर्दै आएको छ। यसको मुख्यालय जर्मनीमा रहेको छ। प्रश्न नम्बर 12, प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सेतीदेवी कुण्ड कहाँ रहेको छ? सुन्द्रादेवी सेतीदेवी कुण्ड दोलखामा रहेको छ। सुन्द्रावती सेतीदेवी मन्दिर आसपास रहेको पहराको एउटै ढुङ्गामा 7वटा अद्भुत र आकर्षक कुण्ड रहेका छन्। सुन्द्रावती सेतीदेवी कुण्डमा एकादशी, रामनवमी, फागुन पूर्णिमा जस्ता पर्वमा ठूलो मेला लाग्ने गरेको छ। प्रश्न नम्बर 13, संयुक्त राष्ट्र संघीय मानव अधिकार आयोगले नेपाल सम्बन्धी प्राविधिक सहयोग र परामर्श सेवा सम्बन्धी पारित गरेको प्रस्तावनालाई के भनिन्छ? प्रस्तावलाई आइटम 19 भनिन्छ। प्रश्न नम्बर 14, राजस्व विभागको स्थापना कहिले भएको हो? विक्रमसम्म 2050 सालमा राजस्व विभागको स्थापना भएको हो। विभाग स्थापना हुनुपूर्व राजस्व चुहावट नियन्त्रण गर्ने उद्देश्यले विक्रमसम्म 2034 सालमा अर्थ मन्त्रालयमा राजस्व अनुसन्धान महाशाखाको स्थापना भएको थियो। सो पश्चात राजस्व चुहावट नियन्त्रण गर्न एक विशिष्टीकृत निकायका रूपमा अर्थ मन्त्रालय अन्तर्गत राजस्व अनुसन्धान विभागको स्थापना भएको हो।
सुरुमा कर राजस्व चुहावट सम्बन्धी अनुसन्धान, तहकिकात र अभियोजन गर्ने क्षेत्राधिकार प्राप्त विभागले आर्थिक वर्ष 2065-66 देखि गैर करका राजस्व चुहावट सम्बन्धी अनुसन्धान, तहकिकात र अभियोजन गर्ने क्षेत्राधिकार समेत प्राप्त गरेको छ। नेपाल सरकारले विदेशी विनिमय सम्बन्धी कसुर सम्बन्धमा जाँचबुझ र अनुसन्धान गर्नका लागि विभागका महानिर्देशक वा निजले तोकेको यसै विभाग वा अन्तर्गतका अधिकृतलाई अनुसन्धान अधिकारी तोकेको छ। राजस्व चुहावट नियमावली 2070 तथा विदेशी विनिमय ऐन 2019 र विदेशी विनिमय नियम 2020 बमोजिम राजस्व चुहावट तथा विदेशी विनिमय अपचलन सम्बन्धी कसुरमा अनुसन्धान, तहकिकात र अभियोजन गर्ने क्षेत्राधिकार यस विभागलाई तोकिएको छ। प्रश्न नम्बर 15, आलमाटा सम्मेलन केसँग सम्बन्धित रहेको छ? प्राथमिक स्वास्थ्य उपचारसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 16, नेपालमा अप्टिकल फाइबर बिछ्याउने कार्यको सुरुवात कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2076 जेठ 6 गते। डिजिटल पूर्वाधार समृद्धिको आधार हाम्रो प्रयास सूचना प्रविधिको विस्तार नाराका साथ अप्टिकल फाइबर बिछ्याउने कार्य धादिङको गल्छीका साथै सिन्धुलीको खुरकोट र धनकुटाको हिलेबाट सुरुवात भएको हो। अप्टिकल फाइबर मार्फत उच्च गतिको ब्यान्डविथ प्रवाह गर्न सकिनेछ। प्रश्न नम्बर 17, संस्कृत भाषाको पहिलो चलचित्र गुरु दक्षिणा हो भने नेपाली भाषाको पहिलो चलचित्र कुन हो? सत्य हरिश्चन्द्र। प्रश्न नम्बर 18, इन्द्र सरोवर कहाँ पर्दछ? मकवानपुरमा पर्ने कुलेखानी जलविद्युत परियोजनाका लागि निर्मित 7 किलोमिटर लामो जलाशय नै इन्द्र सरोवर जलाशयलाई नै इन्द्र सरोवर भनेर भनिन्छ। युवराज्ञी इन्द्र राज्य लक्ष्मी देवी शाहको स्मृतिमा इन्द्र सरोवर नामकरण गरिएको यो नेपालकै सबैभन्दा ठूलो मानव निर्मित ताल हो। यो ताल मत्स्य पालन र पर्यटकीय दृष्टिले आकर्षक स्थल बन्न पुगेको छ। प्रश्न नम्बर 19, संयुक्त राष्ट्र संघ अन्तर्गत जलवायु परिवर्तन सम्बन्धमा आवश्यक नीति निर्माण एवं वैज्ञानिक तथ्यहरूको विश्लेषण गर्ने उद्देश्यका साथ अन्तर्देशीय निकाय IPCC को गठन कहिले गरिएको हो? सन् 1988 मा गरिएको हो। यस्तै गरी प्रश्न नम्बर 20 मा रहेको छ, इन्डोनेसियाको मुद्रालाई रुपियाँ भनिन्छ भने मलेसियाको मुद्रालाई के भनिन्छ? रिङ्गिट भनेर भनिन्छ। प्रश्न number 21, United Nation Public Service Day कहिले मनाइन्छ? जुन 23। प्रश्न नम्बर 22, हाल अतिकम विकसित राष्ट्र सबैभन्दा बढी कुन महादेशमा रहेका छन्? अफ्रिका महादेशमा रहेका छन्। प्रश्न नम्बर 23, विश्वको सबैभन्दा पुरानो टेनिस प्रतियोगिता कुन हो? विम्बल्डन टेनिस प्रतियोगिता रहेको छ। सन् 1887 मा All England Lawn Tennis and Croquet क्लबमा पहिलो पटक खेलिएको हो। त्यस्तै गरी प्रश्न नम्बर 24, समरजङ कम्पनी स्थापना गर्ने राजा को हुन्? रणबहादुर शाह। राणाकालमा यसलाई चपरासीहरूको कम्पनी पनि भनेर चिनिन्थ्यो। भीमसेन थापाले यो कम्पनीलाई जेल र अन्य सार्वजनिक महत्त्वका कार्यालयको सुरक्षाका लागि खटाएका थिए र चन्द्र शमशेरले यसलाई सडक र राणाहरूको दरबार निर्माण गर्ने काममा लगाएका थिए। प्रश्न नम्बर 25, 2078 को जनगणना अनुसार नेपालको मातृ मृत्युदर कति रहेको छ? 151 जना प्रति 1 लाखमा। सबैभन्दा बढी मातृ मृत्युदर भएको प्रदेश लुम्बिनी र कम भएको प्रदेश बागमती रहेका छन्। प्रश्न नम्बर 26, राणा शासन विरुद्ध सम्झौताहीन सङ्घर्ष गर्ने 4 शहीद मध्ये सबैभन्दा पहिला मारिने शहीद को थिए? शुक्रराज शास्त्री। प्रश्न नम्बर 27, काभ्रेको पनौती र ललितपुरको गोदावरी नगरपालिका अन्तर्गत पर्ने गोदावरी फुलचोकी वनलाई नयाँ संरक्षण क्षेत्र कहिले तोकिएको हो? विक्रमसम्म 2079 असार 2 गते। यसैसँगै नेपालमा संरक्षित क्षेत्रको संख्या 7 पुगेको छ। विक्रमसम्म 2079 जेठ 31 को मन्त्री परिषद बैठकले यस सम्बन्धी निर्णय गरेको हो। यस्तै गरी अब हेरौँ प्रश्न नम्बर 28, विश्वको सबैभन्दा अग्लो होटल कुन हो? जे होटल, जुन चीनमा रहेको छ। चीनको साङ्घाईमा रहेको यो होटल 632 मिटर अग्लो रहेको छ। यो होटल सन् 2021 जुन 19 देखि सञ्चालनमा आएको हो।
यस्तै गरी प्रश्न नम्बर 29, जलवायु परिवर्तन र विश्वव्यापी द्वन्द्व बढ्दै जाँदा हुने विश्वव्यापी खाद्य संकट रोक्नका लागि उल्लेख्य भूमिका निर्वाह गर्न सक्ने स्रोत केलाई मानिएको छ? बिउ ब्याङ्कलाई मानिएको छ। अनुसन्धानकर्ताहरूले विश्वका हरेक 5 मध्ये 2 खाद्य प्रजाति लोप हुने जोखिममा रहेको जनाएका छन्। हाल पृथ्वीमा कम्तीमा 2 लाख खाद्य प्रजाति रहेका छन्। राम्रो खालको बिउ ब्याङ्कहरू कृषिमा जलवायु संकटको नकारात्मक प्रभाव कम गर्न महत्त्वपूर्ण हुने छ। यस्तै गरी विश्वमा हाल झण्डै 1700 बिउ ब्याङ्क तथा जीन ब्याङ्क रहेका छन्। यस्तै गरी प्रश्न नम्बर 30, विश्वकै पुरानो टेनिस कोर्ट कुन हो? लन्डन स्थित ह्याम्पटन टेनिस कोर्ट रहेको छ। The Royal Court of London पनि भनिने यो कोर्ट सन् 1526 देखि 1529 को बीचमा बनेको हो। बेलायतका हेनरी आठौंले आफ्नो रानी अने बोलेयलाई उपहार स्वरूप यो टेनिस कोर्ट बनाइएको इतिहास उल्लेख रहेको छ। हवस् त आजको भिडियोमा यति नै। आशा छ तपाईलाई यो भिडियो मन परेको छ र यस्तै खालका अन्य जानकारीको लागि च्यानलसँग जोडिनुहोला। च्यानलमा पहिलो पटक हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र अन्य महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई भिजिट गर्नुहोला। च्यानलको प्लेलिस्टमा गएर डिफ्रेन्ट इन्फर्मेसनहरू पनि ग्यादर गर्न सक्नुहुन्छ। डिफ्रेन्ट सेक्सनहरू हामीले बनाएर राखिदिएका छौँ, ब्याङ्किङ सम्बन्धी, नेपाली नोट अनि फेरि इङ्ग्लिस मिडियमको नोट, सम्पूर्ण त्यहाँनिर इन्फर्मेसनहरू छ। Go and check out there and thank you for watching us.